हाम्रो गलातीको पुस्तक आदरणीय हाम्रो पास्टर पढाउनु अबबाट चाहिँ हाम्रो पास्टर आदरणीय पास्टर बुवाले पढाउनुहुन्छ। र गलातीको पुस्तकमा सबै पृष्ठभूमि हामीले राम्रोसँग पढेका छौँ र विशेष गरेर पावलले चाहिँ गलातीको मण्डलीमा विशेष प्रकारले कि मूर्ख गलाती हो भन्ने शब्दलाई सम्बोधन गरेको भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। र यस अन्तर्गतमा हामीले हेऱ्यौँ भने कोरिन्थीको मण्डलीमा पनि विभाजन थियो र पनि प्रेरित पावलले त्यो कोरिन्थीको मण्डलीमा यस्तो प्रकारले शब्द प्रयोग नगरेका छन्। र यो गलातीको मण्डलीको विशेषता भनेको उनीहरू चाहिँ जब उनीहरूले चाहिँ जुन ख्रीष्टको सुसमाचार सुनेका थिए र त्यो सुसमाचार पश्चात उनीहरू चाहिँ तुरन्तै अर्कै सुसमाचारमा लागेको कुरालाई यहाँ पावलले स्पष्ट रूपमा पारेको कुरा हामीले पढ्यौँ। र विशेष गरेर यो गलाती भन्ने कुरा पनि त्यतिखेर रोम साम्राज्यको नै कुनै प्रान्त भएको र त्यस ठाउँबाट पावल आफ्नो मिसन यात्रामा जाँदा त्यो गलातीको एरियाबाट भएर दक्षिण गलाती र उत्तर गलाती गरेर त्यस दुई भागमा विभाजन भएको कुरा र त्यसमा चाहिँ बाइबल कलेजहरू पनि गर्ने कुरामा एउटा पहिलादेखि एउटा जुन रूपकीकरणको पनि त्यस ठाउँमा भएको कुरा र पछि पावलले चाहिँ प्रेरित शिक्षालाई पनि त्यो ठाउँमा चेलापनमा निर्माण गरेको र त्यो हुर्काएको भन्ने सन्दर्भलाई हामीले हाम्रो सरले अद्भुत प्रकारले पढाउनु भएको थियो। र त्यसै अन्तर्गत रहेर हामीले अघिल्लो क्लासमा पनि गलातीको 4 अध्यायको 21 देखि 31 खण्डबाट हामीले हेरेका थियौँ। यस खण्डमा चाहिँ यहुदीवादले चाहिँ व्यवस्थाका कुराहरूबाट कसरी चाहिँ मुक्ति येशू ख्रीष्टको सुसमाचारबाट मात्र होइन तर उनीहरूले चाहिँ मुक्ति पाउनलाई यहुदीवाद अन्तर्गतका केही व्यवस्थाका कुराहरूको पनि आवश्यकता छ भन्ने कुरालाई चाहिँ उनीहरूले पावलले पछ्याएको हामी पाउन सक्दछौँ। र यहुदीवादहरू भन्ने कुरा विशेष प्रकारले हामीले यहाँ हेऱ्यौँ भने गलातियामा पनि जुन यहुदीहरू थिए, जुन उनीहरू चाहिँ धेरै पहिलेदेखि नै छरिएर छरपष्ट भएका यहुदीहरू थिए र अरू यहुदीहरू पनि यरूशलेमबाट त्यस ठाउँमा गएर पावलको पिछा गरेको हामी पाउन सक्दछौँ। यस सन्दर्भमा उनीहरूले चाहिँ जहिले पनि पावलको पिछा गरेर उनीहरूले पावलको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा जहाँ पनि जब यहुदी सभाघरमा जाँदथे अनि त्यस ठाउँमा गएर उनीहरूले यहुदीवाद लगाउने काम गरेको यस सन्दर्भमा हामी स्पष्ट देख्न सक्दछौँ। र यही विषयवस्तुलाई आधार बनाएर पावलले चाहिँ यस सन्देशमा चाहिँ कसरी यहुदीवादहरूमा कसरी व्यवस्थाको आवश्यकता पर्दैन र कसरी विश्वासद्वारा धर्मी जन विश्वासद्वारा उत्पन्न बाँच्न सक्दछ भन्ने कुरालाई यहाँ पावलले चाहिँ त्यो गलातीको मण्डलीलाई स्पष्ट पारेको विषयमा हामीले हेरेका थियौँ। र विशेष गरेर यहाँ चाहिँ हामीले 12 देखि 25 पदमा जुन हामीले यो 4 को 12 देखि 25 मा ऐतिहासिक पृष्ठभूमिको बारेमा हेऱ्यौँ। अनि हामीले 22 को 12 को 23 अनुसार नै हामीले अब्राहमका सन्तानहरू इसहाक र इसहाक, जुन अब्राहमको प्रतिज्ञा अनुसारको सन्तान इसहाक थिए भने अर्को हगारपट्टिको सन्तान जुन चाहिँ इस्माइल थिए, जसमा चाहिँ उनीहरूले एउटा जुन रूपटीकरणको बारेमा त्यहाँ बताउँदछन् कि पावलले कि हामी चाहिँ व्यवस्थाद्वारा जन्मिएका मानिसहरू होइनौँ र हामी प्रतिज्ञाद्वारा जन्मिएका मानिसहरू, हामी इसहाकद्वारा जो परमेश्वरको प्रतिज्ञा इसहाकमा पुरा भएको थियो तर हागारबाट जन्मिएको जुन इस्माइल त्यो चाहिँ परमेश्वरबाट प्रतिज्ञा गरेको सन्तान थिएन भन्ने कुरालाई हामीले हेरेका थियौँ। र हागार र अनि इस्माइलबाट तिनीहरूको अर्थ अनि हामीले चाहिँ सारा अनि अनुग्रहको अर्थ र इसहाकबाट परमेश्वरको प्रतिज्ञाको कुराहरू हामीले चाहिँ हाम्रो विश्वासी जीवनमा पुरा भएको छ भन्ने सन्दर्भलाई हामीले हाम्रो सरले अद्भुत प्रकारले पढाउनु भएको थियो। त्यसै गरेर हामीले यस सन्दर्भमा उत्पत्ति 16 अध्यायको 1 देखि 16 पदबाट पनि हामीले हेरेका थियौँ। र हामीले चाहिँ साराले भन्छन् पद 19 देखि 14 यसलाई हामीले निकालिदिनु पर्दछ, साराले हागारको सन्तानलाई र हागारलाई निकालिदिनु पर्दछ भन्दैछन्। यसबाट हामीले यो कुरा हामीले बुझेका थियौँ कि जो हामीसँग पाप स्वभाव छ त्यसलाई चाहिँ प्रतिज्ञाको जुन प्रतिज्ञाद्वारा जन्मेको जो पापी स्वभाव छ, हामीले जन्मसिद्ध ल्याएको पापी स्वभाव छ, त्यसलाई चाहिँ नयाँ स्वभावले चाहिँ त्यसलाई सहन सक्दैन, त्यसलाई निकालिदिनु पर्नेको माग गर्दछ भन्ने सन्दर्भलाई हाम्रो सरले हामीले बुझाउनु भएको थियो। र यी सबै कुरालाई हामीले नोट पनि गरेका छौँ। अनि गलाती 4 को 24 देखि 25 हामीले के हेऱ्यौँ, यदि दुई यहाँ चाहिँ यदि दुई बाचालाई यहाँ हामीले हेऱ्यौँ भने पावलले यस सन्दर्भमा बताउँदछन् कि परमेश्वरको प्रतिज्ञा नयाँ करार ख्रीष्टद्वारा आयो। यसरी यी दुई स्त्री जसले चाहिँ दुई स्त्री जसले चाहिँ बाचाले जनाउँदछ, अनि यो दुईवटा बाचाहरू हुन्, एउटा नयाँ करारको बाचा छ भने अर्को चाहिँ एउटा प्रतिज्ञा गरेको यो व्यवस्थाद्वारा आउने बाचा। तर हामीले चाहिँ यस अन्तर्गत हामीले के हेऱ्यौँ, भन्दा हामी नयाँ गरी जन्मेको मानिसहरूले नयाँ प्रतिज्ञाको येशू ख्रीष्टले के भन्नुहुन्छ, आफ्नो छिमेकीले आफूले जस्तै प्रेम गर भन्ने सन्दर्भबाट हामी चाहिँ यो प्रतिज्ञाद्वारा होइन तर अनुग्रहद्वारा विश्वासद्वारा बाँचिएको भन्ने सन्दर्भलाई हाम्रो सरले अद्भुत प्रकारले पढाउनु भएको थियो। र त्यसै अन्तर्गत रहेर हामीले धेरै कुराहरू पनि हेऱ्यौँ। अनि त्यहाँ गलाती 3 अध्यायलाई पनि फेरि उहाँले रिभ्यू गर्नुभएको थियो। र गलाती 2:2 2:11-14 अनि चाहिँ अनि त्यसपछि गएर याकुब 2:24 त्यहाँ हामीले चाहिँ एउटा विश्लेषण गर्नलाई उहाँले एउटा खण्ड दिनुभएको थियो जुन हामीले गरेका थियौँ। र अन्त्यमा उहाँले हामीले त्यसबाट के कुरा सिकाउनु भएको थियो, गलाती 2:11-14 र याकुब 2:14 2:24 त्यहाँ काममाथिको विश्वास जुन याकुबले भन्दछन् कि विश्वास मात्र हुँदैन, काम पनि गर्नुपर्दछ। तर पावलले भन्छन् कामद्वारा होइन, हामीले विश्वासद्वारा अनुग्रहमा सत्यको वरदानद्वारा येशू ख्रीष्टमा अनन्त जीवन पाएका छौँ। यस सन्दर्भमा चाहिँ हामीले विशेष गरेर सेकेन्ड क्लासमा यही कुरालाई हामीले अभ्यास गरेका थियौँ, एक्सर्साइज गरेका थियौँ। र यसको निष्कर्षमा पनि उहाँले हामीलाई बताउनु भएको थियो कि सुसमाचारको सत्यता अनुसार चाहिँ हामीले यसबाट के कुरा पायौँ भन्दाखेरि यो विश्वासद्वारा परिपक्व भएको मानिसले उसले चाहिँ कामहरूद्वारा आफ्नो विश्वासलाई प्रकटीकरण गर्दछ भन्ने कुरालाई जुन याकुबको पत्रले र अब्राहम विश्वासीद्वारा धर्मी ठहरिएका थिए, जुन कुरा उत्पत्ति 22 अध्यायमा उनले आफ्नो छोरालाई इसहाकलाई बलिदान गर्नुभन्दा पहिला उनी पनि परमेश्वरमा विश्वासयोग्य भएका थिए र त्यसको परिणामस्वरूप उनले काम गरेका थिए भन्ने कुरालाई हेरेर हामीले यो क्लासको अन्त्य गरेका थियौँ। र अनि धेरै कुराहरूलाई पनि हेरेका थियौँ। हुन्छ, यो क्लासको रिपोर्टलाई हामी राखौँ र आजको क्लासको हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर गलातीको मण्डलीमा जुन त्यहाँ रूढिवादीलाई लदाउने कोसिस गरिएको थियो र त्यस अन्तर्गत जुन क्लासलाई पूर्व हामीले पढेका थियौँ, बुझेका थियौँ, त्यसलाई व्यावहारिक बनाउनलाई आजको पृष्ठभूमिमा आजको यस सन्दर्भलाई हामीले केलाउनुमा प्रभु आजको क्लासलाई तपाईँको हातमा राख्दछौँ। पढाउने सरलाई, सुन्ने विद्यार्थीहरू र लेख्ने हातहरूलाई र बुझ्ने हृदयलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्, तपाईँको मध्यस्थताले प्रभु भर्नुहोस् र यसबाट हामीले आजको जीवनमा कसरी यसलाई व्यावहारिक बनाउन सक्छौँ, यस कुरालाई व्यावहारिक बनाएर हामीले कसरी आफ्नो जीवनमा यसबाट सेवकाई गर्न सक्छौँ, तपाईँको इच्छा अनुसारको सेवकाई कसरी तपाईँले चाहनुहुन्छ प्रभु हामीलाई प्रयोग गर्नुभएको होस् भन्दै सम्पूर्ण कुरालाई तपाईँको हातमा समर्पण गर्दै आशिषमा छौँ एकमात्र सत्य परमेश्वरको प्यारो पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हाम्रो आदरणीय सरलाई हामी ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह। फेरि पनि तपाईँहरूले क्लासमा यो सबै पावलले जति पनि पत्र लेख्छ, तपाईँले एउटा कुरा ध्यान दिनुहोस् कि पत्रको चाहिँ दुईटा भाग हुन्छ। अनि भजन सङ्ग्रहमा हेर्नुभयो भने पनि भजन सङ्ग्रहले नै एउटा समस्या हुन्छ, सुन्नुहोस् है, त्यसको समाधान हुन्छ, एउटा बिमार हुन्छ त्यसको औषधि हुन्छ, होइन? सबै कुरा। अनि बाइबलमा सबै कुरा, पावलको सबै पत्रहरूमा हामी देख्न सक्छौँ, होइन? पावलको पत्रहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि एफिसीको पुस्तक तपाईँले हेर्नु भने 1, 2, 3 अध्याय हेर्नुभयो भने के देख्नुहुन्छ? त्यहाँ चाहिँ शिक्षा, मानिसले मुक्ति पाउन के गर्नुपर्छ अनि शिक्षा, त्यो चाहिँ बाइबल डक्ट्रिन हो। त्योभन्दा बाहेक रहेर मानिसले चाहिँ चर्च गएर विभिन्न नियमहरू पालन गरेर होइन, अनुग्रहद्वारा विश्वासद्वारा भनेर भन्छ। अनि 3, 4, 5, 6लाई गएर चाहिँ के भन्छ भने त्यसलाई चाहिँ तिमीले गर, अब तिमी बचाइएको मानिस हो भने त्यो हिँड, होइन? तिमीले तिम्रो हिँडाइ, तिम्रो चाहिँ एक्सर्साइज, तिम्रो सबै कुराहरू भन्ने कुराहरू चाहिँ पावलले लेख्छन्। त्यो गलातीमा पनि त्यही छ। तपाईँले अस्तिसम्म पढ्नुभयो, 4 अध्यायसम्म पढ्नुभयो, जसलाई चाहिँ हामी मुक्ति पाउनलाई हे मूर्ख गलाती हो, गलत कुराहरू होइन, गलत कुराहरूतिर नलाग, गलत कुराहरूतिर ध्यान नदिऊ, त्यो अर्को सुसमाचार होइन, एउटै सुसमाचार हो जो येशू ख्रीष्ट सबै पापी मानिसको लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरालाई चाहिँ बाइबलले बताउँछ। अनि गलातीहरूले त्यहाँ चाहिँ अब यहुदी पुरानो पुरानो करारका कुराहरू पनि पालन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ भएको कारणले गर्दा पावलले चाहिँ गलाती चर्चलाई चाहिँ सिकाउँछ, तिमीहरूले अरू कुनै कुराले तिमीले मुक्ति पाउन सक्दैनौ। मुक्ति पाउनलाई एउटै कुरा छ, येशू ख्रीष्टमा विश्वास गर्ने, येशू ख्रीष्टले बगाएको रगतलाई स्वीकार गर्ने। मतलब विश्वास पनि गराइ होइन, त्यो हाम्रो काम होइन। त्यो तपाईँले सोच्नु होला होइन, हामीले मैले विश्वास गरेको होइन, उहाँले हामी पापी छँदै हाम्रो पापको ज्याला तिरेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यस कारणले त्यो कारणले मेरो छुटकारा भएको, त्यसलाई मैले मानिलिएँ। जस्तै म बिरामी छु, हस्पिटलमा गएँ, मैले हस्पिटलले औषधि उपचार भन्नु दियो, त्यो औषधिलाई चाहिँ मैले लिएँ, ग्रहण गरेँ, मैले स्वीकार गरेँ, मैले खाएँ भने अनि म निको हुन्छ। त्यो औषधिलाई मैले चाहिँ खाइनँ भने के हुन्छ? त्यसलाई ग्रहण गर्नु भन्छ। त्यसलाई त्यो खानु नखानु मेरो इच्छा हो, त्यसलाई मृत्यु पनि गराइ होइन। परमेश्वरले पापको ज्याला तिर्ने काम सिधाइसक्नु भएको छ। खालि मैले एउटा कुरा के भनेदेखि मैले यसलाई स्वीकार गर्नु। त्यस कारणले मैले आज तपाईँहरूलाई होइन, अब अघि पनि कुरा गरेँ, तपाईँहरूले बाइबल पढ्नुभयो, यदि तपाईँले जान्नु भएन भने यो बेकार हो, बेकार हो। बाइबलले भन्छ तपाईँले जान्नु भएन, सुन्नु भएन, चिन्नु भएन, थाहा गर्नु भएन, 1 देखि 4 अध्यायसम्म तपाईँलाई केही पनि थाहा छैन भने बेकार गर्नु, बेकारसँग खेर फाल्दै हुनुहुन्छ तपाईँ। यदि तपाईँले बाइबल पढ्नु भएको छ र जुन क्लासमा सिक्नु भएको छ, यहाँ बाइबलले के भन्छ सुन्नुहोस् है, यो विषयमा अलिकति तपाईँलाई याकुब 1 अध्यायको 22 पद, 1 अध्यायको 22 पद सुन्नुहोस्। तर तिमीहरू वचन पालन गर्ने हो, सुन्ने मात्र होइन, जसले आफैलाई धोका दिन्छ। मतलब सुनेर जस्तै औषधि लिएर आएर घरमा राख्ने मात्रै मानिस नहो। किन हामी वचन सुन्छौँ भने त्यसलाई चाहिँ हामी हाम्रो जीवनमा प्रयोग गर्छौँ। त्यो मान्छे चाहिँ कस्तो मान्छे रे भने किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन, ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ, अनि उसले कस्तो किसिमको मानिस थिए सो तत्काल बिर्सिहाल्छ। बुझ्नुभयो नि? सुन्ने खालि तपाईँ हामी क्लासमा आएका छौँ, पढेका छौँ, त्यस कारणले इक्जाम हुन्छ। तपाईँले सुनेको कुरा किन इक्जाम लिनुपर्ने, तपाईँलाई जाँच्नुपर्ने कारण किन हो? किनभने तपाईँले थाहा गरेको कुराहरू, तपाईँले सुनेको कुराहरू थाहा पाउनु भयो कि भएन? यदि थाहा पाउनु भएन फेरि क्लासमा बस्नु पऱ्यो, जाँचमा फेल भयो भने त बस्नु पऱ्यो, फेरि बस्नु पऱ्यो, फेरि बस्नु पऱ्यो, फेरि बस्नु पऱ्यो। तपाईँले जुन पढाएको कुराहरूलाई सम्झनुपर्छ, बुझ्नुपर्छ, विचार गर्नुपर्छ, थाहा गर्नुपर्छ। र त्यही कुरा हो पावलले गलाती 1 देखि 4 सम्म बाइबलीय शिक्षा मुक्तिको सम्बन्धमा, सुसमाचारको सम्बन्धमा मानिसले कसरी मुक्ति पाउँछ सुसमाचारद्वारा। सुसमाचार के हो? सुसमाचार भनेको अहिले थुप्रै किसिमका, अहिले पनि चर्चेसहरूले धेरै किसिमका सुसमाचारहरू प्रचार गर्छ। थाहा छ तपाईँलाई? उसलाई समृद्धिको सुसमाचार भने, समृद्धि भनेको के हो? चर्च आउनुहोस्, तपाईँ असल हुनुहुन्छ। होइन, असल त परमेश्वरले हामीलाई असल मात्रै होइन, हामीलाई यदि हामीले सुसमाचारलाई स्वीकार गऱ्यौँ भने हामी परमेश्वरको परिवारको सदस्य हौँ। असल मात्रै होइन। त्यस कारणले ती सत्यतालाई, त्यो कुरालाई तिमीहरू यहुदीहरू तिमीहरू देख्न सक, विचार गर्न सक। हे मूर्ख गलाती, होइन, पावलले गलातीहरूलाई सम्बोधन गर्दा मूर्ख, किनभने उनीहरूले मूर्खाइ कुराहरू गरे। जुन कुरा उनीहरूको आँखाकै सामुन्ने येशू ख्रीष्ट मारिनु भएको थियो, गाडिनु भएको थियो, तेस्रो दिनमा बौरी उठ्नु भएको थियो। इमाउसको बाटोमा अझ दुईजना चेलाहरू जाँदाखेरि त्यस्तै मूर्ख कुरा गरे। हामीले त कत्रो ठुलो आशा गरेका थियौँ येशू ख्रीष्टले यस संसारमा आएर राज्य गर्नुहुन्छ, हामी त उहाँलाई राजा बन्न, हामी उहाँको प्रजा भएर होइन यो सबै कुराहरू हेर्छौँ भन्ने ठुलो आशा थियो, तर अधर्मीहरूले मारे। त्यस कारणले पावलले जहिले पनि विश्वासीहरूलाई के भन्छ भने तिमीहरू को हो? हामीले धेरै कुरा पाएको छ। सिबिरीले धेरैचोटि जुममा प्रचार गर्दाखेरि उहाँले चाहिँ परिचय, क्रिस्चियन परिचय जान्नु आवश्यक छ। म को हुँ? जब म जान्दछु नि म को हुँ, ख्रीष्टले मेरो जीवनमा के गर्नुभयो हो त्यो सुने, ख्रीष्टले तिम्रो पाप क्षमा गर्नुभयो, तिमीले येशू ख्रीष्टको रगतले तिम्रो मुक्तिदान हुन्छ, येशू ख्रीष्टको रगत बगाउनु भएको छ क्रुसमा। यो कुरा सुने मात्रै मैले अनुहार हेरेर आफ्नो अनुहार यसो ऐनामा हेरेँ, याकुब 1 अध्याय जस्तो, अनि यता मेरो के थियो, कस्तो थियो अनुहार बिर्सेँ जस्तै हो भन्छ पावल याकुबले विश्वासीहरूलाई। त्यस कारणले परमेश्वरले गलातीको पुस्तक पावलले लेख्दाखेरि हे मूर्ख गलाती हो, तिमीहरूले यो कुरा जान कि तिम्रो पापको ज्याला सुसमाचार येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगत, जसको कारणले तिम्रो पापको ज्याला। हेर्नुहोस् त, अरू कुनै पनि अर्को कुरा छैन, केही पनि। कतिपय चर्चमा विभिन्न किसिमको तरिका अहिले पनि भन्छ तिमीले बप्तिस्मा लिनुपर्छ, बप्तिस्माले मुक्ति पाउने होइन।
मुक्ति पाएको मानिसले बप्तिस्मा लिन्छ। सुन्नुहोस् है, यसो ध्यान दिनुहोस्, मुक्ति पाएको मान्छे किन बप्तिस्मा लिन्छ भने मेरो पाप क्षमा भयो। अब उसले चाहिँ बाहिरी रूपमा अरूलाई गवाही र साक्षी हुन्छ, अरू मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताउन सक्छ, म बप्तिस्मा भयो। बप्तिस्माले मुक्ति दिने बाइबलले काहीँ पनि भनेको छैन। याद गर्नु, क्रुसमा भएको चोरले बप्तिस्मा लियो, तर येशू ख्रीष्टले के भन्नुभयो? उसले तुरन्तै स्वीकार गर्यो, म पापी हुँ प्रभु, मलाई लिनुहोस् तपाईँको राज्यमा। येशू ख्रीष्टले के भन्नुभयो? आजै तिमी मसँग स्वर्ग राज्यमा हुनेछौ, परमेश्वरको राज्यमा हुनेछौ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई बताउन खोजेको कुरा चाहिँ हो, यस्तो यसलाई के रूढिवादहरू भन्छ। जस्तै क्रिस्चियनिटीभित्र पनि धेरै रूढिवादहरू अहिले नेपाली क्रिस्चियन जगतमा छ। हामी हिन्दू धर्मको कुराले आएको नि होइन, हामी सबैको ब्याकग्राउन्ड हिन्दू धर्म थियो, अनि हिन्दू धर्ममा गरेकै जस्तो किसिमले हामी परमेश्वरलाई खुसी पार्न चाहन्छौँ, होइन? बाइबलले के भन्छ? यसरी हामीले खुसी पार्न सक्दैनौँ। एउटै कुरा, जस्तै कतिपय चर्चहरूले के भन्छ, विश्वास तिमी राम्रो हौ न, तिमी राम्रो भयो भने परमेश्वरले तिमीलाई आशिष दिन्छ। बाइबलले कहिले पनि राम्रो भएर भनेको छैन। बाइबलले त तिमी पापी छँदै येशू ख्रीष्ट तिम्रो पापको ज्याला तिर्न मर्नुभयो, छुटकारा दिनुभयो, तिम्रो पाप क्षमा गर्नुभयो, अब तिम्रो पापलाई नसम्झिने प्रतिज्ञा गर्नुभयो। याद गर्नुहोस् तपाईँले। त्यसै गरेर रोमी 8:32 भन्छ, उहाँको एकलौटे पुत्र त हाम्रो पापको ज्याला तिर्न दिनुभयो भने अरू कुरा हामीलाई दिनुहुन्न। त्यसो भएको भएर चाहिँ हामीले तपाईँलाई अहिले मैले यो कुरालाई तपाईँले विचार गर्नुहोस् है। यो गलातीको पुस्तकको एबिडी क्लास हामी पढ्दैछौँ, यसको मुख्य शिक्षा चाहिँ 1 देखि 4 अध्यायसम्म तपाईँले जुन कुरा पढ्नुभयो कि येशू ख्रीष्टको सुसमाचार, येशू ख्रीष्टले क्रुसमा बगाएको रगत, येशू ख्रीष्टको अनुग्रह, अनुग्रह भनेको जहिले पनि तपाईँले गरेको कारणले होइन, येशू ख्रीष्टको कारणले तपाईँ र मेरो मुक्ति भएको छ। यो कुरा बताउँछ तिम्रो मुक्ति कसरी भएको छ? येशू ख्रीष्टले क्रुसमा बगाएको रगतले। तिम्रो पापको क्षमा कसरी भएको छ? हामी पापी छँदै येशू ख्रीष्ट हाम्रो पापको ज्याला तिर्न क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरिनुभयो। त्यस कारणले बाइबलले यो स्पष्ट बताउँछ कि अनुग्रहद्वारा विश्वासद्वारा, पावलले एफिसी 2:8 र 9 पदमा यही भन्छ, अनुग्रहद्वारा विश्वासबाट, मतलब तिमीले त्यो अनुग्रह जुन परमेश्वरले तिम्रो पापको ज्याला तिर्नलाई, छुटकाराको लागि, सबैको लागि। हेर्नुहोस् त, परमेश्वरले येशू ख्रीष्टले के भन्नुभयो? यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एक मात्रै जन्माइएको पुत्र दिनुभयो। किन? हाम्रो सट्टामा मर्नलाई, हाम्रो पापको ज्याला तिर्नलाई। हो, यो चाहिँ सुसमाचार हो। हे मूर्ख गलाती हो, अर्को कुरा नथप्ने कोसिस नगर तिमीहरू। चर्चमा राम्रो भएर आओ, दशांश दियो भने तिमीलाई आशिष दिनुहुन्छ। बाइबलले काहीँ पनि दशांश दिएन, तर एक भन्नु मलाकीको पुस्तकमा जाँचेर हेर, मतलब परमेश्वरले तिमीले देऊ भने परमेश्वरले झन् बढी रोटी माग्दा उहाँले के दिनुहुन्छ? ढुङ्गा दिनुहुन्न, अझ म त भन्छु पाउ रोटी दिनुहुन्छ, केक दिनुहुन्छ। परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको छ। त्यसो भएको भएर चाहिँ हामीले यो कुरालाई ध्यान दिनु आवश्यक छ। यो चाहिँ छ। अनि अर्को पाठ आयो। अब पढ्ने पाठ 5 र 6 अध्याय चाहिँ के छ भन्दाखेरि हामी क्रिस्चियन लाइफ, क्रिस्चियन जीवन हामी कसरी जिउँछौँ। मतलब तपाईँलाई मैले फेरि पनि उदाहरण भन्छु, यदि म बचाइएको हो भने के हो? म बाँचेको मानिस जस्तो हिँड्नु पर्यो। एउटा मान्छेले एउटा ऊ भनेको जस्तो कि एउटा मान्छेले चाहिँ के भन्छ भने, एउटा जीवितै मान्छे थियो होइन, ए तिमी मरेछौ भनेछ। मान्छेले कसैले भनिदियो तिमी मरेछौ। सुन्नुहोस् है, परमेश्वरले के भन्नुभएको छ? तिमीले विश्वास गर्यौ भने तिमी अनन्त जीवन पाउँछौ, कहिले पनि मर्दैनौ। कसैले आएर भने तिमी मरेछौ, अब म मरेँ भनेर हिँड्न थालिसकेपछि, म मरेछु, ओहो म त मरेछु, मरेछु भनेर हिँड्न थालिसकेपछि होइन तिमी जिउँदैछौ, होइन म मरेँ, अनि तिमी जिउँदैछौ, अनि तिमी मरेको, अनि तिमी जिउँदै हेर मरेको मान्छेको चाहिँ घोच्यो भने रगत आउँदैन, त्यस कारणले त्यो तिमीलाई घोची हेरौँ न त, घोची हेरेको रगत आयो। ल अहिले अचम्म भएछ, मरेको मान्छेलाई पनि रगत आउँदो रहेछ भन्न थालेछ कि। आफ्नो दृष्टिकोण, आफ्नो तर्क, मैले तपाईँलाई भन्नु खोजेको कुरालाई विचार गर्नुहोस् कि हामी विश्वासी हौँ भने हामी येशू ख्रीष्टको रगतले हाम्रो पाप क्षमा भएको छ, हामीले थाहा गर्नु आवश्यक छ। म बचाइएको छु, मेरो पाप क्षमा भएको छ।
अरू मेरो पाप कहिले पनि नसम्झिने र कहिले पनि विचार नगर्ने कुरा परमेश्वरले गर्नुभयो। म बचाइएको मानिस हुँ, म छुटकारा पाएको मानिस हुँ। अब छुटकारा पाएको मान्छे के गर्छ? छुटकारा पाए जस्तो हिँड्छ। त्यो उही बन्धनकै कुराहरू हो, के गर्ने हो, पापको ज्याला मृत्यु हो भनेर हामी उही पुरानै कुरा गर्छौँ, गर्दैनौँ। हामी छुटकारा पाएको मानिस, बन्धनबाट येशू ख्रीष्टले छुटकारा दिनुभएको छ। त्यस कारणले यसलाई चाहिँ भन्छौँ हामी, के भन्छौँ भने अर्को अर्थमा चाहिँ यसलाई चाहिँ एप्लिकेसन पार्ट, यो कुरालाई चाहिँ हामी के गर्छौँ, अब हामी आफ्नो जीवनमा प्रयोग गर्छौँ। जुन हामीले सुनेका छौँ, जुन हामीले विचार गरेका छौँ, पढेका छौँ, येशू ख्रीष्ट हे मूर्ख गलाती हो भनेर पावलले गलातीलाई भने जस्तै तपाईँ र मलाई पनि परमेश्वरले के भन्नुहुन्छ, अब तिमीहरूले बुझ, त्यो क्लासमा आएको छ बुझेको छैन, थाहा छैन, खोइ के पढे के पढे। ए मूर्ख गेटरगेस, के अरे हे मूर्ख माउन्टेन लाइफ बाइबल कलेजका स्टुडेन्ट हो भन्नुपर्छ। पावलले त्यही कुरा भने, डाइरेक्ट भने पावलले डराएनन् गलाती चर्च। त्यस कारणले हामीले सुनेका छौँ, जानेका छौँ, हामीले पढेका छौँ, हामी क्लासमा बसेका छौँ, हाम्रो मन चाहिँ अन्तै गएको छ भने चाहिँ कन्ट्रोल गर्नुहोस् पवित्र आत्माको सामर्थ्यले, परमेश्वरसँग हुनुहोस्। यहाँ त म पढिरहेछु, लेखी पनि रहेछु, यता ध्यान पनि दिइरहेछु, भित्रको मान्छे चाहिँ अर्कैतिर गइरहेछ कि होइन, कुनैतिर अर्कैतिर बसिरहेछ कि। आज चित उता सुसमाचार प्रचार गर्नुभयो, विशाल म पनि जान पाए हुन्थ्यो कि, के के गरिरहेछ भनेर चितसँगै घुमिरहेछ कि। त्यस कारणले मैले भने एप्लिकेसन पार्ट सुन्नुहोस् है, यसलाई चाहिँ हामीले हाम्रो भित्री मानिसलाई कन्ट्रोल गर्नुपर्छ। भित्री मानिसलाई पनि यहीँ लिएर आउनुपर्छ। बाहिरी मानिस त हामी यहाँ छौँ, भित्री मानिस पनि हामी यहीँ हुनुपर्छ। हामी सत्यतालाई जानेर यसलाई चाहिँ हाम्रो जीवनमा प्रयोग गर्नु चाहिँ यो गलातीको पुस्तक 5 र 6 अध्यायमा हामी पढ्नेछौँ है त। यसलाई चाहिँ हाम्रो जीवनमा चाहिँ प्रयोग गर्नेछौँ। यसलाई चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको महिमाको, जसरी मैले भने नि, हामी एफिसीको 1 देखि 3 सम्म चाहिँ क्रिस्चियनमा चाहिँ तिमीले गरेको जस्तै अब हिँडाइ भनेर भनेको छ त्यहाँ। अब तपाईँलाई म भन्छु, यो पनि अब 5 र 6 पद चाहिँ क्रिस्चियन हिँडाइ, म हिँड्ने कुरामा ध्यान दिन्छु। बाइबलले 1 देखि 4 अध्यायसम्म के भनेको छ? सुसमाचारद्वारा मानिसले मुक्ति पाउँछ। पुरानो त्यो रूढिवादले होइन, विभिन्न किसिमका त्यो यहुदी कुराहरू अनुसारले होइन, घरमा बसेर टुप्पी कसेर बाइबललाई कण्ठ गरेको भरमा मुक्ति आउँदैन। मुक्ति पाउनलाई केही पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन मुक्ति पाउनलाई। तपाईँ र मैले गर्न थालेँ भने तपाईँ र म त्यही मूर्ख गलाती जस्तै भन्नु पावलले भने जस्तै त्यो तपाईँ र मलाई पनि भने। सुन्नुहोस् है, कहाँ हुन्छ र? हुँदैन नि। नेपालमा त त्यस्तो हुन्छ र त्यसो भन्यो भने कोही पनि मान्छे चर्चमा नआओस्। र बाइबलले के भन्छ त्यो कुरा सत्य। बाइबलको सत्यतालाई प्रचार नगरिकन हामी भन्नु, हामीभन्दा अगाडिका पास्टरले भनेका कुराहरू, पास्टरको विचारहरू, तपाईँले मैले मेरो विचार अहिले प्रचार गरिरहेको छैन। गलातीको चर्चलाई पावलले लेखेको पत्रमा तपाईँको बिचमा बताइरहेको। यदि तपाईँ साँच्चै नै तपाईँ के भन्दाखेरि परमेश्वरले येशू ख्रीष्टले तपाईँको र मेरो पाप क्षमा गर्नुभएको छ, अब हामी हिँड्छौँ, हामी क्रिस्चियन जीवन जिउँछौँ। त्यही जीवन जिउनको लागि जस्तै 4 अध्यायको अन्तिम पदतिर पावलले चाहिँ त्यहाँ स्वतन्त्रताको विषयमा बताए। दासी स्त्री र स्वतन्त्र भएकी स्त्री, सारा र हागार दासी स्त्री थिए भने सारा चाहिँ स्वतन्त्र, छुटकारा पाएकी। त्यस कारणले हाम्रो पुरानो स्वभाव र नयाँ स्वभाव, अब सुन्नुहोस् है, पुरानो स्वभावमा हामी सबै पापमा मरेका थियौँ। हामी सबैजना आफ्नो पापमा हामी दास थियौँ, पापको दास थियौँ, पापको बन्धनमा थियौँ। अहिले हामी छुटकारा पाएका छौँ येशू ख्रीष्टको रगतले, क्रुसले, येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतले हाम्रो पाप हुन्छ। तपाईँले कसरी छुटकारा दिनुभएको थियो परमेश्वर? येशू ख्रीष्टले कसरी छुटकारा दिनुभएको थियो? बाइबलमा हामीले के पाउँछौँ भन्दा हामी पापी थियौँ, पापको ज्याला मृत्यु हो। रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो। अनि रोमी 3:23 भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्, एकजना पनि असल छैन। रोमी 3 अध्यायको 10 देखि 18 सम्म असल गर्ने कोही पनि छैन। के छ? पापमा मरेका थियौँ। थाहा छ येशू ख्रीष्टले 3वटा मान्छेलाई आफ्नो जीवनकालमा बौरी उठाउनु, 3जना मानिसलाई थाहा छ तपाईँलाई? को कसलाई? लाजरसलाई मरेको कति दिनपछि? 4-5 होइन, 3 दिनपछि 4 दिनको दिन, 3 दिनपछि 4 दिनको दिन, 4-5 दिन होइन, हामी त्यो नभनौँ, एकदमै 4-3 दिनपछि बौरी उठाउनु। एउटा कुरा सुन्नुहोस् है, लाजरस। दोस्रो याइरसको छोरीलाई को कतिखेर बौरी उठाउनु भयो? मरेको कति समयपछि? केही समयपछि हो। उहाँ जाँदै हुनुहुन्थ्यो, ऊ मरे। अनि उहाँ जाँदै हुनुहुन्थ्यो उसलाई बचाउनको लागि, उसले उसको याइरसले मेरो छोरीलाई आउनुहोस् बचाइदिनुहोस् भनेर भन्यो। येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो अनि बाटोमा भने तपाईँको छोरी मरि, प्रभुलाई दुःख नदिनुहोस्। तर प्रभुले के भन्नु, होइन ऊ मरेकी छैन। जानुभयो र एकैछिनमा गएर उहाँले चाहिँ बौरी उठाउनु। लगभग 1, 2, 3 घन्टा बिचमा सपोज हामीले अनुमान गरौँ तुरुन्तै पछि अर्को विधवाको छोरोलाई होइन, कति दिनपछि? किन जहिले पनि यो अब हामीले कुरा गरौँ न होइन, यो हिन्दू समयमा चाहिँ के भन्छ, मान्छेको सास जाने बित्तिकै तात्तातैमा लानुपर्छ भने मान्छे त्यसै गर्छन्। अब त्यो अरू अरू जातको के गर्छन् थाहा छैन, यो बाहुन क्षेत्रीहरू यतापट्टि काठमाडौँभित्र बस्ने जातहरूले चाहिँ मर्ने तात्तातै लानुपर्छ मान्छेलाई पोल्नलाई भनेर लिएर जान्छ। तर यहुदी कल्चरमा चाहिँ लाँदैन, उनीहरूले धेरै उनीहरू आफन्तहरूलाई कुर्छन् र बस्छन्। जस्तै विदेशमा बस्ने मान्छे त मेरो विचारले एक दिनपछि मैले अनुमान गर्दाखेरि होइन, एक दिनपछि उनीहरूले चाहिँ लाँदै थिए होइन तिनवटामा। अनि मैले यो तिनवटामा चाहिँ सबभन्दा ठुलो मृत्यु चाहिँ कुन हो? 3 दिनपछि बाउरी उठेको मृत्यु, 3 दिनसम्म मरेको मृत्यु ठुलो हो। त्यो हाम्रो दृष्टिकोणमा परमेश्वरले किन त्यो भन्नु भने सबै पाप समान हो। पापको ज्याला के भन्नुभएको छ येशू ख्रीष्टले? मृत्यु। पापको ज्याला मृत्यु हो, सबै मृत्यु हो। यहाँ ठुलो पापी, सानो पापी, माइलो पापी, काइलो पापी भन्ने छैन, सबैले पाप गरेका छन् परमेश्वरको महिमा, सबै मृत्युमा छन्। मृत्यु भने सिद्धियो। त्यस कारण येशू ख्रीष्टले यो देखाउनु खोज्यो कि तिम्रो पाप, तिमी मृत्युमा थियौ, पूर्ण रूपमा तिमी मृत्युमा थियौ। पापको ज्याला चाहिँ मृत्यु हो। त्यसै कारणले येशू ख्रीष्टले त्यो मृत्युबाट छुटकारा दिनको लागि, सुन्नुहोस् है, सुसमाचार चाहिँ यो, येशू ख्रीष्टले सुसमाचार चाहिँ यो चाहिँ असल, यो चाहिँ नि बाइबलीय सुसमाचार, अर्को सुसमाचार होइन। गलातीको पुस्तकमा येशू पावलले बताएको गलाती चर्चलाई यो सुसमाचार हो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि एकमात्र जन्माइएको पुत्र दिनुभयो। किन जन्माइएको पुत्र आवश्यक छ? सुन्नुहोस् न, किनकि मानिसको पापको ज्याला तिर्न हिब्रू 9:22 भन्छ, रगत नबगाइकन पापको ज्याला, त्यतिकै म तिम्रो पापको ज्याला तिर्दै विशाल, पापको ज्याला तिर्दै विशाल भनेर मैले भनेको भरमा हुँदैन। मैले तिर्नु पर्यो नि। उधारो रूपको पैसा लिएको छ भने मैले विशालसँग पैसा लिएको छ 1000 रुपियाँ, अनि मैले विशाललाई तिर्नु पर्यो भने के गर्नु पर्यो? तिर्नु पर्यो नि। मैले तिर्दिएँ, त तिरिँदैन, मैले तिर्दिएँ, म धनी मान्छे छु, मसँग पैसा छ, म तिर्दिएँ। त्यसरी तिरिन्छ? तिर्दैन। के गर्नुपर्छ? पैसा दिनुपर्छ, तिर्दिनै पर्छ, पैसै दिनुपर्छ। त्यस कारणले रगत नबगाइकन पापको ज्याला तिरिँदैन भन्नु खोजेको। त्यो रगत पनि निष्खोट रगत चाहिन्छ। पापी मानिसको रगतले तिर्न सक्दैन। पापीले पापीलाई कहिले पनि मुक्तिदान दिन सक्दैन। यो चाहिँ सुसमाचार हो भन्न खोजेको। मैले तपाईँलाई बताउन खोजेको कुरालाई ध्यान दिनुहोस् कि मान्छेको पापको ज्याला तिर्न रगत बगाउनु आवश्यक छ। पुरानो करारमा रगत बगाउनु त्यो लेवी 16 अध्यायमा सोध्नु भने दुईवटा थुमा बोका लिएर गएर एउटा बोकालाई काटेर त्यसको रगत लिएर महापवित्र स्थानमा जानु पर्यो वर्षको एकचोटि सबैको पापलाई बोकेर, र अर्को बोकालाई चाहिँ कसैले नदेख्ने ठाउँमा लगेर छोडिदिनु पर्यो।
उजाड स्थानमा छोडिदिनु। त्यसपछि त्यो वर्षभरिको मानिसको पाप चाहिँ क्षमा हुन्थ्यो। तर येशू ख्रीष्टले चाहिँ एकैपटक, सुन्नुहोस् है, हिब्रू 10 अध्यायको 10, 12 र 14 पदमा पढ्नुहोस् तपाईँले, एकैपटक ख्रीष्टको रगतले सम्पूर्ण पाप क्षमा गर्यो। एकैपटक एउटै रगतले। अब त्यो त्यसरी वर्षको एकचोटि जानुपर्ने थियो, तर परमेश्वरले के गर्नुभयो? एकमात्र पुत्रलाई दिनुभयो। किन? येशू ख्रीष्टको जन्म नै मर्नको लागि भएको थियो, सबैको पापको ज्याला तिर्नको लागि भएको थियो। त्यस कारणले उहाँ कन्याबाट जन्मिनुभयो। मैले जहिले पनि तपाईँलाई एउटा कुरा बताउन खोजेको कुरा छ, यदि उहाँ बुवाबाट जन्मिनु भएको भए तपाईँ र म जस्तै हुनुहुन्थ्यो, अनि उहाँले पापको ज्याला तिर्न निष्कोट रगत बगाउनु सक्नुहुन्न थियो। त्यस कारणले उहाँ कन्याद्वारा जन्मिनुभयो। त्यस कारणले सुसमाचारमा यो महत्त्वपूर्ण कुरा छ, हामीले किन कन्याबाट जन्मिनुभयो भन्दाखेरि हाम्रो पापको ज्याला तिर्नको लागि निष्कोट बलिदानको आवश्यकता छ, निष्कोट रगतको आवश्यकता छ। त्यो निष्कोट हुनको लागि उहाँ चाहिँ पाप बुवा आमाबाट मात्रै जन्मिनु। त्यसपछि तपाईँलाई थाहा छ येशू ख्रीष्टले कुनै पनि पाप गर्नुभएन। कसैले पनि, येशू ख्रीष्टको विरोधीले पनि येशू ख्रीष्टलाई पापी भन्दैन, येशू ख्रीष्टलाई संसारको ज्योति भनेर भन्छ। तपाईँले पढ्नुभयो भने येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भनेर हाजिर जवाबमा हिन्दूहरूले पनि भन्छ संसारको ज्योति हुनुहुन्छ। किन थाहा छ उहाँले पाप गर्नुभयो? किन पाप गर्नुभयो? हाम्रो पाप बोक्न, हाम्रो पाप बोक्नको लागि उहाँले पापै गर्नुभयो। र त्यसपछि हाम्रो सम्पूर्ण सारा संसारका सबै मानिसका पापहरूलाई बोकेर उहाँ क्रुसमा मर्नु। र उहाँले मर्दाखेरि के भन्नुभयो थाहा छ? अब सिद्धियो, इङ्ग्लिसमा it is finished, सिद्धियो, अब तिमीहरूले दुःख पाउनु पर्दैन, तिमीहरूको सम्पूर्ण मानिस जातिको पापको ज्याला तिर्ने काम म पापी छु, मैले कसरी यसलाई मैले लिन सक्छु भन्दा पहिलो कुरो मैले जान्नु पऱ्यो कि म पापी छु। सबै मानिस पापी छन्, बाइबलले भन्छ, कोही पनि धर्मी छैन। पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो। पापी मानिस परमेश्वरसँग रहन सक्दैन र ठुलो खाडल छ परमेश्वर र मानिसबिच। त्यसपछि येशू ख्रीष्टले के गर्नुभयो? येशू ख्रीष्टले त्यो कुरालाई कसैले स्वीकार गर्छ भने उहाँले मृत्युलाई जित्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ स्वर्ग जानुभएको छ, फेरि हामीलाई लिन आउने प्रतिज्ञा गर्नुभएको छ। कसैले यो कुरालाई स्वीकार गर्छ, हो म पापी हुँ, मेरो पापको ज्याला येशू तपाईँले तिर्नुभयो भने स्वीकार गर्ने बित्तिकै, त्यो पनि हृदयले भन्छ। चर्चमा अगाडि बढाएर तिमी ग्रहण गर्ने आऊ भनेर भन्दा पनि कतिपय कुराहरू हामीलाई थाहा नहुन सक्छ, भित्रभित्रै कतिले जस्तै गुप्त विश्वासी पनि हुन सक्छ। सपोज निकोदेमस राति येशूलाई भेट्न आयो, त्यस्तै खालका हाम्रा समाजमा अरू विश्वासी। त्यस कारणले हामीलाई परमेश्वरले को नरक जान्छ को स्वर्ग जान्छ भनेर गर्नलाई पठाउनु भएको होइन। हे मूर्ख गलाती हो, सुसमाचार प्रचार गर्नलाई पठाउनु, मतलब तिम्रो पापको ज्याला येशू ख्रीष्टले तिर्नुभयो क्रुसमा भनेर बताउनलाई, साक्षी हुनलाई, गवाही हुनलाई बताउनु। जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, त्यसो भएको भएर यो सत्यतालाई जसले स्वीकार गर्छ त्यो मान्छेले अब त्यो कुरा चाहिँ उसले जान्नु आवश्यक छ, थाहा गर्नु आवश्यक छ। अब मेरो पाप क्षमा भयो, मेरो बन्धन चुडी, मेरा सम्पूर्ण कुराहरू खत्तम भए, अब म येशू ख्रीष्टमा नयाँ सृष्टि हुँ, अब म नयाँ भएको छु, मेरो पाप क्षमा भएको छ। दोस्रो कोरिन्थी 5:17 भने जस्तै अब हामी नयाँ सृष्टि हो। नयाँ सृष्टि भनेको मतलब जहिले पनि तपाईँले मैले विचार गर्नुपर्छ कि यो मोबाइल बिग्रियो अनि मैले पसलमा गएर बनाएर लिएर आएको मोबाइल जस्तो होइन, मलाई यो मोबाइललाई परमेश्वरले फेरि नयाँ बनाउनु, नयाँ जस्तै नयाँ नै बनाउनु भयो, पुरै पूर्ण रूपमा नयाँ बनाउनु भयो। अब म नयाँ भएको छु, मेरो पाप सम्पूर्ण पापहरू क्रुसमा तिरिएको छ, क्षमा भएको छ, म परमेश्वरमा स्वतन्त्र भएको छु, मेरो बन्धनहरू चुडालिएको छ, मेरो पापहरू क्षमा भएको छ। यो कुराहरू हरेक परमेश्वरको जनले, गलातीले मात्रै होइन, यो गलातीको चर्चलाई तपाईँलाई थाहा छ, यूहन्नाले सातवटा चर्चलाई दर्शनमा सातवटा मण्डली, सातवटा सामदान जो चाहिँ मण्डली हो, उनले आफ्नो दर्शनमा देखे सातवटा मण्डली। र पावलले सातवटै मण्डलीलाई चिठी दिए।
त्यसमध्ये एउटा गलातीको चर्च हो। त्यसको मतलब हामीले के बुझ्न सक्छौँ? सम्पूर्ण मण्डलीको लागि सातवटा नम्बरले के देखाउँछ भने सिद्धि। परमेश्वरले सातौँ दिनमा विश्राम लिनु। त्यस कारणले अब 7 दिन चाहिँ के छ भन्दाखेरि हाम्रो अब त्यो भएको कारणले यो गलातीलाई चर्चलाई मात्रै लेखेको होइन, आज भएको तपाईँ र मलाई, तपाईँ र म चर्चको विश्वासीहरूलाई लेख्नु भएको। त्यस कारणले उनले के भन्छन् भने तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ, तिम्रो पाप क्षमा भएको छ, तिम्रो पापलाई लिएर येशू ख्रीष्टले क्रुसमा, अब तिम्रो बन्धनहरू सबै चुडाएको छ। पापले बन्धन गर्छ हामीलाई, बाँध्छ, नियमले बाँध्छ हामीलाई। त्यो नियमबाट तिमी छुटकारा भएका छौ अनुग्रहद्वारा, तिम्रो कारणले। त्यस कारणले तिमी छुटकारा पाएका मानिस जस्तै हेर। अब तिमी छुटकारा पाएको किसिमले तिमीले सोच, तिम्रो विचार गर भनेर गलाती 5 अध्याय 1 पद। अलिकति मैले पृष्ठभूमि बताएको, तपाईँले यसलाई ध्यान दिनुहोस्। जसलाई चाहिँ हामीले त्यही पावलले, त्यस कारणले पावलले ती कुराहरू बताउँदैछन् होइन, यसलाई हामीले ध्यान दिनु आवश्यक छ। सुन्नुहोस्, यसकारण सुन्नुहोस्, उसले यस कारणबाट सुरु गर्दैछ नि। सुन्नुहोस्, यस कारण भनेको के हो भने होइन, हामीले तपाईँलाई एउटा उदाहरण दिँदा यस कारण भनेको के हो भने त्यहाँ केही कुरा भएको छ होइन, त्यहाँ के कुरा भएको छ? एक मूर्ख गलाती पाप सेवा भएको छ, येशू ख्रीष्टको रगत, साँचो सुसमाचार, प्रभु येशूलाई विश्वास गरेको कारणले तिम्रो पाप सेवा भएको छ। यसकारण सुन्नुहोस् है, यसकारण यसलाई ध्यान दिनु होइन, यसकारण जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हो र फेरि दासत्वको चुवामुनि नजेलियो। परमेश्वरले हामीलाई छुटकारा दिनुभयो। फेरि तिमीहरू दासत्वको चुवामा नजाऊ, तिमीहरू खडा हो। सुन्नुहोस् है, यहाँ खडा हो भन्ने शब्द स्वतन्त्र बलियो गरी खडा हो, बलियो गरी स्वतन्त्र पार्नु भएको कुरामा बलियो गरी खडा हो। अब तपाईँलाई यो कुरा किन भन्दैछु? पावलले ए तिमीहरू फेरि अर्को सुसमाचारतिर नलाग, फेरि अर्को किसिमको कुरातिर नलाग, बलियो गरी त्यो स्वतन्त्रतालाई पक्र। तिमी स्वतन्त्र भएका छौ, तिम्रो पाप क्षमा भएको छ, तिम्रो पाप येशू ख्रीष्टले क्रुसमा बोकेर मर्नु भएको छ, गाडिनु भएको छ, र तेस्रो दिनमा बौरी उठ्नु भएको छ। तिमीहरूले छुटकारा पाएका छौ, तिमी परमेश्वरको परिवारमा छौ। याद गर्नु, यी सत्यतालाई, यो स्वतन्त्रता पार्ने थुप्रै कुराहरू छन्। हामीलाई परमेश्वरले स्वतन्त्रता पार्नु भएको छ, धेरै कुराहरू हामी बुझ्न सक्छौँ, धेरै कुराले हामीलाई स्वतन्त्र पार्छ। पास्टर स्टिभनले लेख्नुभएको एउटा किताबमा एउटा मानिसले विश्वास गरेको क्षण नै 95वटा कुरा उसको जीवनमा परिवर्तित भएको छ। त्यो कुरालाई जान्नुहोस्। छुटकारा पाएको कुरा, मेरो सबै 55वटा मलाई जेलिएका 95वटा कुराले मलाई जेलिएका कुराहरू उहाँले क्रुसमा मरेर सबै कुरालाई छिन्नभिन्न बनाइदिनु भएको छ। अब तिमी स्वतन्त्र भएको, कुनै पनि कुराले तिमीलाई अब बाँध्न सक्दैन, बन्धनमा राख्न सक्दैन। स्वतन्त्रताको अर्को कुरा के हो? बन्धन हो। तिमीलाई बन्धनमा राख्न सक्दैन। त्यस कारणले तपाईँले र मैले जान्नुपर्छ कि हामीलाई येशू ख्रीष्टले क्रुसमा सम्पूर्ण डोरीहरू छिनालिदिनु भएको छ। हामीलाई बन्धन पार्ने डोरीहरू छन्, बन्धनका ती किसिमका कुराहरूलाई छ नि येशू ख्रीष्टको क्रुसले खतम गरिदिनु भएको छ। येशू ख्रीष्टको सुसमाचारले यसलाई छुटकारा गर्नुभएको छ। त्यस कारणले के भन्छ, यसलाई बलियो गरी पक्रिराख। शैतानको काम के हो? हामीलाई धोका दिनु, हामीलाई छल्नु। शैतानले के गर्न आउँछ भनेर यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, होइन? मतलब यी सबै कुराहरू किन आउँछ? शैतानले के गर्छ भन्दाखेरि शैतानले विश्वासीहरूलाई के गर्न सक्छ भन्दा ऊ यस्तै कुरामा अवरोध गरिदिन्छ, हाम्रो बाटोमा चाहिँ ठेस लाग्ने ढुङ्गा बनाइदिन्छ। ए तिमी कहाँ मुक्ति पाउँछ, त्यति गरेर हुन्छ र? ए मूर्ख, त्यति गरेर हुन्छ?
त्यति गरेर तिमीले मुक्ति पाउँदैनौ, तिमीले अझै मेहनत गर्नुपर्छ। अझ एक दुईजना पास्टरहरू त कस्तो नि भन्छन् थाहा छ तपाईँलाई? पास्टरले भन्छ। अनि पास्टरलाई बाइबल कलेज, हामी कुनै पनि बाइबल कलेज नगरेको पास्टर हामीसँग पढ्न आउनुभयो भने के अरे उहाँले भन्नुभयो भने मेरो चर्चको विश्वासीलाई म पठाउँछु भन्नुहुन्छ। पहिला तिमी आऊ, तिमी पढ्नु आवश्यक छ, तिमीले जान्नु आवश्यक छ। तिमी जानेन भने कसरी खडा हुन सक्छ? तिमीले यो सत्यतालाई, यो अनुग्रहलाई, यो प्रेमलाई, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्यलाई, पापको ज्यालातिर छुटकारा दिनुभएको कुरालाई जानेन भने तिमी फेरि त्यही बन्धनमा, आफूलाई बन्धनमा राखेर यसरी हिँड्छौ। येशू ख्रीष्टले लाजरसलाई के भन्नु? लाजरस बाहिर आऊ, लाजरस बन्धनैसहित बाहिर आऊ, यसरी। त्यतिखेर चाहिँ कस्तो हुन्छ थाहा छ तपाईँलाई? यहाँ हाम्रो परिस्थितिको कात्रो, हाम्रो परिस्थिति नेपालमा चाहिँ हिन्दूहरूले कात्रो ओढाइदिन्छ, यसो ओढाइदिन्छ। कात्रो भनेको लामो एउटा कपडाले ओढाइदिन्छ, मरेपछि लाउने सामान त्यो कात्रो भनिन्छ लुगालाई, होइन? अनि तर उनीहरूको चाहिँ के गर्थ्यो भने उनीहरूले चाहिँ तपाईँको यो खुट्टादेखि पुरै बाँध्दै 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 पुरै पुरै यस्तो लाएर पुरै बाँधेर यसरी क्या पुरै लामो कपडाले पुरै पुरा बाँधनमा पारिन्थ्यो मृत्यु भएको मान्छे। अनि मात्रै चिहानमा राख्यो। अनि लाजरस त आयो त्यसै गरी यसै गरी यसरी हिँडेर आयो, खुट्टा धेरै सदस्य यसरी हिँडेर आयो। के अरे येशू ख्रीष्टको त्यसको बन्धन खोलिदियो। बन्धन खोल्ने काम चाहिँ यहाँ येशू पावलले त्यही भन्दैछ, तिमीहरू बन्धन खोलिएको छ, तिमी जीवित भएका छौ, अब तिमी बन्धन फेरि ल्याएर बाँधेर नहिँड, खोलिएर हिँड। तिमी बन्धनमा अब बाँधेर नहिँड, तिमी खोलेर हिँड भन्नुभएको छ। त्यस कारणले तिमीहरू त्यो स्वतन्त्रता, ख्रीष्टले गराउनु भएको स्वतन्त्रतामा तिमी खडा हो, तिम्रो छुटकारालाई तिमी खडा हो। तेरो पाप कसैले आएर तिमीलाई भन्यो तिमी नर्क जान्छौ नि भनेर भनिदियो भने हामी पत्याइहाल्ने होइन। बाइबल के भनेको छ? यो स्वतन्त्रतामा खडा हुनु भनेको छ। मेरो पापको ज्याला येशू ख्रीष्टले दिनुभयो। है शैतान, येशू ख्रीष्ट थाहा छ? येशू ख्रीष्टलाई पत्रुसले के भन्नु थाहा छ? प्रभु येशू ख्रीष्टले भन्नुभयो पत्रुस चेलाहरूलाई, हेर्नुहोस् म मर्नेछु, म गाडिनेछु र तेस्रो दिनमा म बौरी उठ्नेछु र म स्वर्ग उचालेर जानेछु। उहाँले त्यो कुरा आफ्नो चेलाहरूलाई अगाडि नै बताउनु। त्यही बताइसकेपछि ऊ मलाई पक्रिदिने आउँछन्। त्यही समयपछि येशूले भन्नुभयो, होइन प्रभु, तपाईँलाई पक्रिने आउनेसँग म लडाइँ गर्छु, तपाईँलाई मार्न खुकुरी आउने भनेदेखि म भनौँ न एउटा म गर्दन थापिदिन्छु। पावलले पत्रुसले त्यसो भने येशू ख्रीष्टले के भन्नु थाहा छ? यसै त दूर जा, म यसैको लागि आएको त रोक्न खोज्दैछस्। परमेश्वरको कार्यलाई रोक्न खोज्नु, परमेश्वरको कार्यलाई गलत कुरा गर्नु शैतानिक काम हो। हामी बन्धनमा राख्ने कोसिस गर्छौँ विश्वासीहरू, हामी बाँध्न कोसिस गर्छौँ विश्वासीहरू, शैतानिक काम गर्छौँ। कहिलेकाहीँ पास्टरले पनि शैतानिक काम गर्छ। एउटा पास्टरले भनेको कुरा तपाईँलाई भन्छु, म त स्वर्ग जान्छु, जान्न ठेगान छैन। ए बाबा, त्यो ठेगान छैन, त्यो पास्टरले बाइबल कलेज आउनु, यदि त्यो स्वर्ग जाँदैन भने त्यसले बाइबलले, हामी बाइबलबाट उसलाई सिकाउनेछौँ। त्यस कारणले हामीले तपाईँलाई बाइबल कलेज भन्नुको कारण के हो भने हामी स्वतन्त्रतामा खडा हौँ। मेरो पाप क्षमा भएको छ, मेरो छुटकारा भएको छ। यो खडा हुनुको लागि चाहिँ पावलले यसकारण मेरो पापको ज्याला तिरिएको छ, येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको सुसमाचार, येशू ख्रीष्टले क्रुसमा गरेको सिद्धाएको कामले तिमी मुक्ति पाएको छौ। त्यस कारणले गर्दा तिमी स्वतन्त्रतामा खडा हो। यसरी खडा आर्मीको जस्तो बन्धनमा जस्तै खडा होइन, उहाँले हामीलाई स्वतन्त्र बनाउनु, हामी स्वतन्त्रपूर्वक खडा हौँ। फेरि बन्धनमा नजाउँ, शैतानको कार्य नगरौँ। शैतानको कार्य गर्नु भनेको बन्धनमा पार्नु हो, हामीलाई शैतानी काम गर्नु भनेको बन्धनमा पर्नु हो। हामी आफ्नै सोच आफ्नै विचारले काम गर्छौँ, होइन। त्यस कारणले उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ, आत्माले हामीलाई स्वतन्त्र बनाउनुहुन्छ, बाइबलले भन्छ। त्यसो भएको भएर मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ यो पुस्तकले चाहिँ क्रिस्चियन जीवन स्वतन्त्रतामा खडा भएको परमेश्वर, हरेक विश्वासीहरू बन्धनमा नपारौँ। फेरि हामी फेरि बन्धनमा नजाउँ, फेरि हामी बन्धनमा बसेर हामी छुटकारा भएको कुरालाई बिर्सेर हामी चिन्ता गर्न थाल्छौँ, होइन?
ल मलाई त मेरो कुरै सुन्नु भएन परमेश्वरले, मलाई ध्यानै दिनु भएन परमेश्वरले, के हो परमेश्वर भनेर हामी प्रश्न गर्छौँ, होइन? विचार गर्छौँ, तिम्रो पाप सेवा भनेको यी अरू कुराहरू त परमेश्वरको कारणले। त्यस कारणले यहाँ चाहिँ के भन्छ भने गलाती 5 र 6 मा तपाईँलाई एउटै कुरा बताउँछु म, जिउनु आत्माद्वारा नयाँ सृष्टि चाहिँ खडा, आत्माद्वारा जिएर नयाँ सृष्टि चाहिँ खडा हुने कुरा चाहिँ पावलले नयाँ सृष्टि चाहिँ खडा। हामी साधारण मानिस होइन, अन्य जाति जस्तो होइन, विश्वास नगर्ने जस्तो होइन, फरक मान्छे र पाप सेवा त्यसरी खडा हुनको लागि चाहिँ पावलले गलातीलाई मात्रै होइन, मैले तपाईँलाई भनिहालेँ, गलातीलाई लेखेको कुराले तपाईँ र मलाई आज त्यो सातवटा चर्चलाई लेखेको कुराले सम्पूर्ण चर्चलाई यसले के गर्छ, प्रतिनिधित्व गर्छ। त्यस कारणले हामी स्वतन्त्रतामा खडा हौँ, स्वतन्त्रतामा खडा हौँ। मेन शब्द स्वतन्त्रता, यसलाई विचार गर्नुहोस्। हामी अर्को क्लासमा चाहिँ हामी के अरे बन्धन र स्वतन्त्रको विषयमा धेरै कुरा गर्नेछौँ। अहिले चाहिँ यो यति गर्नु, आज 5 मिनट 10 मिनट हामी ब्रेक गर्नेछौँ। हामी 10 मिनट ब्रेक गरौँ, 10 मिनटमा है, ठ्याक्कै 10 मिनट।